राजधानीको सुकेधारामा रहेको बागमती बोर्डिङ स्कुलको आयोजनामा बागमती अन्तर्विद्यालय स्तरीय नेपाली लोकनृत्य तथा वाद्यवादन प्रतियोगिता सम्पन्न भएको छ। नेपाली लोक संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले आयोजना गरिएको कार्यक्रममा विद्यार्थीहरूले नेपाली मौलिकता झल्कने लोकनृत्य तथा लोकगीतहरू प्रस्तुत गरेका थिए। नेपालका मौलिक तथा लोपोन्मुख लोक संस्कृतिलाई संरक्षण र विश्वव्यापी रूपमा आफ्नो संस्कृति चिनाउन कार्यक्रमले सहयोग पुर्याएको बागमती बोर्डिङ स्कुलका प्रिन्सिपल श्यामदत्त अधिकारीले बताउनुभयो।
हाम्रो लोप हुँदै गइरहेको एउटा संस्कृति जुन हामी अहिलेको अवस्थामा पहिचानको लागि सङ्घर्ष गर्दैछौँ, हाम्रो लोप हुन लागेको संस्कृतिको जगेर्ना गर्ने उद्देश्यले हामीले यस कार्यक्रमको आयोजना गरेका हौँ। र यस कार्यक्रमको मुख्य उद्देश्य भनेको अब आउने नयाँ पुस्ताले हाम्रा लोप हुन लागेका संस्कृति, लोपोन्मुख संस्कृतिलाई अब विकास गर्दै लिएर जाउन्, यो संस्कृति के हो भन्ने कुरा बुझ्दै जाउन् भन्ने उद्देश्यले हामीले यस कार्यक्रमको आयोजना गरेका।
बागमती बोर्डिङ स्कुलले पहिलो पटक आयोजना गरेको अन्तर्विद्यालय लोकनृत्य तथा वाद्यवादन प्रतियोगितालाई आगामी दिनमा उपत्यकाका सम्पूर्ण विद्यालयलाई समेटी अझ बढी विशिष्ट रूपमा सञ्चालन गर्ने प्रिन्सिपल श्यामदत्त अधिकारीले बताउनुभयो।
आगामी दिनहरूमा हामी सबै विद्यालयलाई समेट्ने गरेर यो प्रथम बागमती अन्तर्विद्यालय कार्यक्रम हो र आगामी दिनमा, आगामी वर्षमा हामी यस कार्यक्रमलाई अझै पनि विशिष्ट ढङ्गले सबै विद्यालयलाई समेट्ने गरेर उपत्यका व्यापी हिसाबमा काठमाडौँ, ललितपुर, भक्तपुरका मुख्य मुख्य स्कुल अथवा अब चरणबद्ध रूपमा पनि यस कार्यक्रमलाई हामी अगाडि बढाउने सोच बढाए।
कार्यक्रममा 26वटा विद्यालयका विद्यार्थीहरूले आफ्नो प्रस्तुति देखाएका थिए। सङ्गीत तथा नृत्यका वरिष्ठ व्यक्तिहरूको निर्णायक मण्डलबाट विभिन्न विधामा छानिएका उत्कृष्ट प्रतियोगीहरूलाई नगदसहित मेडल ट्रफीले सम्मान गरिएको थियो।